चैतन्य महाप्रभुजीको तिलक कसरी भएको? चैतन्य महाप्रभुजीलाई जुन स्वरूप यहाँदेखि तिलक लगाउँछन् नि गौडिया सम्प्रदायकाहरूले, कसरी भएको थाहा छ?
भन्नु न।
त्यो प्रसङ्ग कस्तो छ भन्नुहुन्छ भने एक दिन चैतन्य महाप्रभुजी खास वल्लभाचार्यजीको शिष्य हो पहिला। अनि चैतन्य महाप्रभुजी सेवापरायण, निरन्तर भगवान नाम सङ्कीर्तन र सेवापरायण, सदैव सेवा, दासानुदासोस्मि भवितास्म भूय, म दासको पनि दास हुँ, म कोही नृप भूपति पनि होइन, कोही योगी पनि होइन, ध्यानी पनि होइन, मात्रै त्यो भगवान श्रीकृष्णको दासको पनि दासको पनि दास हुँ भन्ने भावना, दासानुदासोस्मि भवितास्म भूय, म दास यस्तो हुँ भन्ने भाव उहाँभित्र थियो।
दासानुदासानुदास।
निलो वस्तु देखेपछि त हाम पारिहाल्नुहुन्थ्यो, त्यो भगवान कृष्ण नै हो भनेर हाम पार्नु, त्यस्तो भावना थियो। एक दिन वल्लभाचार्यजीका शिष्यहरूले यस्तो परम हजुरको शिष्य, यस्तो परम भक्त हुनुहुन्छ भने यमुना पारी बस्नुहुन्थ्यो गोकुलमा, त्यतिखेर उहाँको बैठक गोकुलमा चलिरहेको थियो सप्ताह, उहाँलाई ल्याउनु पर्यो भनेर लिन गइहाले। ल्याउन सक्छौ भनेर सोध्नुभयो वल्लभाचार्यजीले। ल्याइन्छ कि नल्याउने हामीले भनेपछि आइहाल्नुहुन्छ नि, ल्याऊ त नि तिमीहरूको इच्छा हो, तर गाह्रो छ है भन्नुभयो उहाँले। यो गङ्गाजीमा यमुनाजीमा डुङ्गा तर्नुपर्ने विश्राम घाटबाट हेर्नुहोस् गोकुल जान त भन्नु, जो निलो गङ्गा देख्यो मेरो कृष्ण भन्न आज हामफाला चाहिँ सम्हाल्नै गाह्रो। हेर्नु कति प्रेम, कति श्रद्धा, कति त्यो भाव। चैतन्य महाप्रभुजी एक दिन सेवाकुञ्जमा सेवा गर्दै हुनुहुन्थ्यो, नामै सेवाकुञ्ज, झाडु लगाउने काम क्या, सफा गर्ने काम गर्दा गर्दै गर्दै एउटा पाउको पैजनी भेट भएछ क्या, भेटाउनु भएछ। पैजनीलाई हातमा लिएर यसरी हातमा लिएर हेरेपछि के भन्नुभयो त भन्दाखेरि त मेरो राधाको हो, आहा यो राधाको पैजनी, राधाको पाउजू हो। ढोग्नु भयो र अनि त्यसपछि आफूले त्यो उसमा बाँध्नु भयो, मेरो राधाको हो यो भन्नु लिनुहुन्छ, हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ अत्यन्त। लक्ष्मणजीले जसरी नाहम मैले केयुर कुण्डल आदि नाहम जानामी कुण्डले भनेर भने, नाहम मुकुट पनि जान्दिनँ, कुण्डल पनि जान्दिनँ, नित्य पादाभिवन्दनात् नुपुरी अभिजानामी भनेर, नुपुर भनेको पाउमा बाँधेको चाहिँ नि नुपुर मैले चिने, उहाँ चाहिँ भाउजूकै हो, सीताकै हो, यो मलाई थाहा छ। नित्य पादबन्धन हजुरको र मैले भाउजूको पादबन्धन गर्दाखेरि जो देख्थेँ त्यो नुपुर चाहिँ पक्कै भाउजूकै हो भनेर भने लक्ष्मणले भनेन नि त। अनि त्यस्तै चाहिँ चरणारविन्दको त्यो पाउजू पाएपछि गदगद हुनुभएछ, रुनुभएछ, आँखाबाट खसेका आँसुका थोपा त्यसमा परेका छन्। भगवती राधिका त आह्लादिनी शक्ति स्वयं, श्रीकृष्ण तत्त्वलाई प्रकट गर्नको लागि आह्लादिनी शक्ति यदि हो भने त्यो राधा तत्त्व हो क्या। राधा तत्त्व नभइकन कृष्ण तत्त्व पूर्ण हुँदैन। त्यसै कारणले आह्लाद सारा जगतमा जति पनि देवी स्वरूपहरू जति पनि छन्, सबै राधा स्वरूप हुन्, फेरि भेद छैन। दुर्गा पनि राधा नै हो। राधा तत्त्वभन्दा परे केही तत्त्वै छैन। राधा कृष्ण तत्त्व नै सर्वोपरि तत्त्व हो भनेर भनेको त्यो दुई स्वरूपमा शक्ति र त्यो सगुण रूपमा प्रकट हुनुभएको दुईटा स्वरूप मात्रै हो। त्यो पनि एकोहम, एउटै हो। अहम राधा भन्छ, राधा कृष्ण स्वरूपम वै कृष्णम राधा स्वरूपिणौ कलात्मानं निकुञ्जस्य गुरुरूपम अहम भजे। एउटै स्वरूप हो नि, एको ब्रह्म द्वितीयो नास्ति। त्यही कारणले वेदले भने एउटा ब्रह्म, त्यही ब्रह्म लय हुनुलाई मुक्ति भनिएको, अरू त होइन। बन्धनबाट छुटकारा अन्तिम लक्ष्य त्यही हो। त्यहाँ करोडौँ वर्ष बसिने हो, फेरि छोटो समयमा यहाँ आएर गरिएको साधनाबाट त्यो करोडौँ वर्षको लागि सुख प्राप्ति हो। त्यस कारणले यहाँको समयलाई व्यर्थ जान नदिई हर समय जय श्री कृष्ण जय श्री कृष्ण साधनामा लागौँ। कसैले संसारले जेसुकै भन्नुहोस्, तर आफ्नो साधना निरन्तर, अरू केही नगरे भगवान नाम सङ्कीर्तन, भगवान नाम सङ्कीर्तन नै भक्तिको वास्तविक। त्यही कारणले चैतन्य महाप्रभुजी परम भक्त हुनुहुन्थ्यो, तर भगवत यहाँ त्यो पाउजु पाएपछि बेलुका साँझ पर्न लाग्यो, बिहान सफा गर्दा पनि साँझ पर्न लाग्यो। एउटी भर्खर कि सानी तलदेखि माथि एउटै फराक भन्थे नि, के भन्थे पहिला पहिला, ज्याम्फर भन्थे नि, त्यस्तो प्रकारको रातो रङको मयुरको चिन्ह भएको लगाएकी है, तेज भएकी गोरी राम्री, कपाल सर्लक्क पछाडि बाटिएकी, त्यस्तै प्रकारकी एउटी गोपिनी यानि ब्रजवासिनीको रूपमा खोज्दै खोज्दै मेरो पाउ यसरी भैँमा कोही कता कतै कुना काप्चामा यसरी हेर्दै, त्यो भगवत लीला नै त हो। त्यो आउनुभयो, के खोज्नुभयो नानी भनेर सोध्नुभयो उहाँले। मेरो पाउको पाउजू हरायो, म पाउजू खोज्न आएको भन्नुभयो। भनेपछि एकछिन चेहरामा हेर्नुभयो, आँखामा बर्र आँसु आए है। अनि आँखाबाट आँसु जब पर्छ त्यसपछि उहाँले यसो हेर्नुभयो त उहाँको त्यो मुखारविन्दमा, उहाँको त्यो नेत्रमण्डलमा, नेत्रकमलमा तेज देख्नुभयो।
त्यो देख्ने बित्तिकै अरू त सबै बिर्सनु भयो, आफूलाई नै बिर्सनु भयो, अहिले आफूलाई नै बिर्सनु भयो, आफूलाई बिर्स साष्टाङ्ग च्याप्पै पाउ समात्नु भयो र राधा दर्शन दिनुहोस् हजुरले। अरे हट छोड छोड पाउ भने लीला त हुन्छ नि त, छोड छोड पाउ, मेरो म पाउजु खोज्न आएँ कि मलाई के थाहा तिमीलाई को हो, मलाई छोड पाउ मेरो छोड भने हे राधे दर्शन दिनुहोस् आज धेरै दिन भयो, आज हजुरको यही निमित्तबाट मेरो दर्शन हुन रहेछ, हजुर स्वयं राधा नै हुनुहुन्छ, त्योभन्दा अरू कसैले यहाँ बिहार गरेकै छैन, हजुर राधा नै भने पाउ समातेर छोड्दै छोड्नु भएन। राधाजी प्रकट हुनुभयो। राधाजी प्रकट भइसकेपछि हजुरको पाउजु यो हो भनेर ठ्याक्क हात दिनुभयो, पाउजु लिनुभयो, भैँको जो रज छ नि त्यो रज लिएर तिलक गरिदिनु भयो राधाले।
ए
यहाँदेखि नै तिलक गर्नुभयो र जस कारणले वृन्दावनको रज नै गौडिया सम्प्रदायकाहरूले तिलकको रूपमा तलदेखि नै लगाउने चलन छ। हरिदासजी पनि यही गौडिया सम्प्रदाय अन्तर्गतकै, यसमा पनि पछि आएपछि केही भेदहरू भए, तर भगवती राधिकाले गरेको तिलक हो।
भयो।
अब भन्नुहोस्, तपाईँ गौडिया हो, म निम्मार्की हो भनेर भेद गर्नेवालाको के गति होला? स्वयं राधाले आएर तिलक गरिदिनु भयो गौडिया सम्प्रदायलाई। त्यही सम्प्रदायको संसारभरि व्याख्या गरेर विश्लेषण गरेर श्रील भक्ति वेदान्तले व्याख्या गरेर प्रचार गरिदिनु भयो। त्यसबाट अरू केही नभए भने भाव कुभाव अलख आलख हुँ नाम जपत मङ्गल दिशु दशौँ, चारै दिशा मङ्गल त कलियुगमा त नाम जपबाटै हुन्छ, चाहे त्यो जसको सुकै किन नहोस्। किराँत हुणान्द्र पुलिन्द पुलकसा आविर कङ्का यवना खसादय, जस्तो सुकै कुलमा जन्मेको किन नहोस्, भगवत शरणागति भयो भने त्यो शुद्ध हुन्छ। सुखदेवजीले भन्नुभयो भागवतको द्वितीय स्कन्ध चतुर्थ अध्यायमा, किराँत कुलको किन नहोस्, हुण जातिको किन नहोस्, विभिन्न जातको किन नहोस्, यदि भगवत भक्ति गर्छ भने त्यसले, त्यसकारण त रैदास
चमार भयो।
चमार सार्की जातिका थिए, तर भगवत सिद्धिबाट उनले भगवत प्राप्ति गरे। ब्राह्मणहरू पनि फेल खाए। किन तिमी ब्राह्मण हुँ भनेर अहङ्कार गर्यौ भने नि पतन हुन्छौ। आफूलाई हीनता बोध पनि नगर्नु, कसैले आफ्नो कर्म र वासना अनुसार जातिको रूपमा प्राप्त भएका हौ तिमी हामी सबै क्या भन्नुहुन्छ क्या भगवान्ले। तिमी हामी सबै जति पनि छौँ सबैको जन्म शरीर मात्रै हो, निमित्त शरीर वास्तविक होइन, आत्मा सबै। त्यो यसको मतलब तपाईँले यो होइन कि फेरि पूजा गर्दाखेरि कुकुरलाई ल्याएर सँगै राखौँ न त, त्यो होइन नि त। उसको आवरण र स्वरूप जो छ त्यही अनुसारको आवरणलाई मान, जुन सर्वशास्त्रले व्याख्या गरेको छ। शरीर उसको आत्मतत्व त एउटै हो।
The Secrets of Life with Subas Agam.